सानी नरिसाउन मलाई फक्का। बदला के आगे भाइ, ये बदला के आग।
एकचोटि सिकाइदिनु न अनि अरू गर्छु।
I love you मेरो पुकुली।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हाई एभ्रिवान, ल नमस्ते सबैजनालाई। म यतिखेर गाउँमा छु, टक्क बुकिनी डाँडामा है। यतिखेर बुकिनी डाँडाको मौसम यस्तो छ, माहौल यस्तो छ। हाम्रो लक्ष्मी पनि यता हुनुहुन्छ, उहाँले मजाले भाँडा माझ्दै हुनुहुन्छ बिहान बिहान जाडोमा। कस्तो अनुभव हुँदैछ तपाईँलाई अहिले?
के को अनुभव ठिक छ। त्यसो भएको छैन
ऊ बेलामा रानी बनाउँछु भने अहिले हेर यहाँ खरानी धस्न लाएर भने।
भन्नुभएको थिएन, रानी बनाउँछु त भन्नुभएको थिएन भन्न त। तर के भन्नुभएको थियो भन्ने,
भनौँ न।
गोबर फाल्न आउने तँलाई भन्नु।
गोबर फाल्न आउने तँलाई।
यतातिर मखमली फुल पनि देख्न, मखमली कि सयपत्री अरे यो,
सयपत्री।
सयपत्री फुल देख्न सक्नुहुन्छ। यता टमाटर पनि देख्न सक्नुहुन्छ।
के यो हाम्रो टमाटर पाक्यो भने अचार खानु त सस्तो हुन्छ त।
ओहो
मैले ठ्याङ्ग्रा हालिदिएको।
ल मेरोतिर पनि त्यस्तै छ फेरि।
कसले रोपेको यो? यत्तिकै उम्रेको अरे है, यत्तिकै रोपेको।
आमाले सारिदिएको कतातिर थियो, यहाँ लिएर सारिदिएको आमाले।
अनि दुईवटा त खाइसक्यौँ पाकेको।
कबारा हो, यस्तो खतरा फल्यो कि ल हेर्नु न।
दुईवटा पाकेको खाइसक्यौँ।
ओहो,
मैले ठ्याङ्ग्रा हालिदिएको नि नत्र त।
अब टमाटर व्यापार गर्नुपर्छ क्या डल्लो है?
के उ गराइदिनु कि टनेल बनाइदिनु, मैले त्यहाँ रोप्छु कि के के।
हो, बनाइदिउँ।
खानालाई मात्रै के, बेच्नलाई होइन, खाना मात्रै घरमा।
अब केही बिजनेस गर्नु पऱ्यो कि, यहाँबाट बागलुङ पठाउने, बागलुङबाट मैले सप्लाई गर्ने।
मैले मात्रै एक्लै त सक्नु पर्यो नि यहाँ, कसले म यहाँ
मम्मी हुनुहुन्छ, दाइ हुनुहुन्छ।
सम्झिने हो। अझ उता फुल्दैछ,
कस्तो खतरा फलेको हुँदैन कि है। आमामा हेर्नु न यहाँ, कता
उता नि फुल्दैछ अझ। उता टी सर्टले छोपे क्या हो त्यहाँ।
यता नि रहेछ। ओहो ओहो, ल हेर्नु त, यता पनि रहेछ। ए भगवान लक्ष्मी, के हो यस्तो
मैले पात काटिदिएर ठ्याङ्ग्रा हालिदिएर अनि बल्ल यत्रो भयो।
हो र? ए
नत्र त कस्तो थियो, यहाँ यहाँ आइरहेको थियो,
हो,
केही लाग्दैन।
सुन न, मैले यो पाइपलाई मसँग जादु छ के,
भो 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 जाडो चाहिँ पारो छैन, यहीँ यहीँ भनिदिनु। मैले थाहा भएन
यो पाइपलाई नछोएर मैले यहाँ झारिदिन सक्छु।
त्यो धारा बन्द गरेर मैले थाहा भएन चाहिँ तपाईँको आइडिया के गर्ने त हो, सरिहाल्छ नि। थाहा पाइसकेको थिएँ अलि यहाँ यहाँ आओस् त मलाई। नगर के चिसो चिसो हुन्छ हुन्छ
ल टक्क हाम्रोमा चाहिँ अहिले भाङ्गोसाङ्गो काट्ने सिजन भइरहेको छ, अन्नबाली स्याहार्ने है। अनि टक्क भाङ्गोहरू पनि लिएर काट्नु भएको रहेछ, सुकाउनु भएको रहेछ।
भाङ्गो
यहाँ यता पुरा खला लिप्नु भएको, लक्ष्मी लिप्नु भएको यो। ल ठिक छ, मेहनती हुनुहुन्छ क्या उहाँ त, बवाल पारामा लिप्नु भयो है बिचरा। हाम्रो गाउँठाउँ भनेको फेरि मिनी मुस्ताङ हो, एकदम जाडो हुन्छ। यो जाडो हुनुको कारण चाहिँ के भन्दाखेरि यहाँ 10 बजेसम्म पनि घामै लाग्दैन के, त्यो भएर अनि एकदम जाडो हुन्छ क्या यहाँ है।
डढेको के हो भित्र
ल टक्क घाम लाग्ने बेला सुरु भइसकेको छ अब। यो चाहिँ हाम्रो पुरानो घर है, टक्क देख्न सक्नुहुन्छ हजुर।
के?
टक्क पारामा यहाँ बन्दाहरू पनि रोपेछन् है। गोपी आज चाहिँ एउटा अलिक ठुलो जुन छ त्यो लिएर जानुपर्ने हुन्छ बागलुङतिर। पुरै शीत पर्छ क्या हाम्रोतिर, अनि यो खासै खेतीहरू नै हुन्न कि। यता मुला पनि छ है, अब टनेल बनाइदिनु पर्ला जस्तो छ सानो सानो होइन। टक्क कोदो पनि पाकिसकेको छ यहाँ है, तपाईँहरू देख्न सक्नुहुन्छ। बवाल पारामा कोदो पाक्यो है। अब यसलाई टक्क काट्नुपर्ने हुन्छ साथीभाइहरू। यसरी यो पुरै पाक्यो है, अलि चलाउनु बित्तिकै झर्छ यो चाहिँ। यस्तो बवाल पाक्यो कि कोदो। अब यो काटेर लगेर फेरि घरमा सुकाउनु पर्ने हुन्छ। सुकाएर अनि त्यसपछि त्यो खला लिपेको छ नि त्यहाँ राखेर मजाले कुट्यो भने चाहिँ लौरो लौरोले हान्ने, अनि त्यसपछि बल्ल यो पिस्ने अनि त्यसपछि के के गर्ने बल्ल रेडी हुन्छ है त। तल्लो पाटा त काटिसक्नु भयो, अब योहरू बाँकी छ है। आम्मामा हेर्नु कस्तो बाला हो कि है, बबाल के दामी छ नि बाला। हेर्नु न पुरै रसिलो खालको के। आम्मामा यो कोदोले कतिजनालाई ढाल्ने हो पछि थाहै छैन है त। ल यस्तो पारामा छ यो कोदोहरू यतातिर। आम्मा यहाँ पनि छ फेरि शिवजीको भक्तहरूको लागि। तर यो त्यस्तो त्यो गलत काममा चाहिँ युज हुँदैन यतातिर, किन भन्दाखेरि यहाँ पुरै निगरानी हुन्छ नि त होइन। निगरानी भएको कारणले गर्दाखेरि टक्कै यहाँ चाहिँ त्यो भाङ्गोहरू, त्यहाँको त्यो भाङ्गोहरू झारिसकेपछि चाहिँ त्यो जसरी नै जलाएर फालिदिनु पर्ने हुन्छ कि, नत्र चाहिँ यहाँ निगरानी हुन्छ अनि डह्रो फेरि हुन्छ, कारवाही हुन्छ यदि त्यस्तो त्यो गलत उ गरेमा चाहिँ। ल टक्क हिमाल देख्न सक्नुहुन्छ है। यो त गाउँ पनि छ है, बवाल पारामा यो के अरे पैँयु पनि फुलिया, पारी पारी डाँडा काँडा यस्तो मजा हुन्छ नि यो हेर्न त है। ओहो नि ल नयाँ घर चाहिँ यस्तो बवाल देखिन्छ है। ल सही हो सही हो।
हात त जान्न
आम्मामा हेर्नु त कस्तो राम्रो फुलेको फुल।
दिनु न मलाई,
फुल चाहियो तिमीलाई?
हेर्नु त मेरो
जाऊ न सेकाउ। ल होइन हात सेकाउन होइन।
जानै जान्ने यो कालो बसेको अस्ति कागती काट्दाखेरि काटेर
I love you मेरो पुकुली।
I love you मेरो पुकुली।
हिजो कागती काट्दाखेरि हात काट्यो कि कस्तो चरायो, यति काट्यो हेर्नु न।
कता तिमी त कति राम्रो देखिएको र मिरुना मगर जस्तै। ओ मुख परेको हेर्नु नि फेरि।
आयो।
ल म एउटा क्वेसन सोध्छु तिमीलाई, एउटा क्वेसन भन्दा नि एउटा हिसाब दिन्छु, त्यो सल्भ गर होइन। अनि सल्भ गऱ्यो भने ठिक छ होइन, गरेनौ भने चाहिँ तिमीले यो चबाउनु पर्ने हुन्छ च्याम च्याम। ल है ल आऊ म दिन्छु ल हिसाब, म हिसाब दिन्छु कि यहाँ ढुङ्गामा लेखिदिन्छु।
ल है म जान्दैन, यहीँ सोध्नु न ल।
यो 5 + 5 + 5 बराबर 150 बनाऊ। कसरी?
अनि यो एकलाई जोड्यो।
ए होइन होइन क्वेसनै गलत भएछ। खासमा यो 5 + 5 + 5 बराबर 550 बनाऊ भन्ने हो कि खासमा यो।
ए 550 हो,
550 आउनु पऱ्यो कि, क्वेसन मिस्टेक भएछ। 150 पो भनेछु। 5 + 5 + 5 बराबर 550 बनाऊ ल।
25
जे गर्नु पनि पायो, अब यसलाई इन्टु गराउनु पनि पायो, भागा गराउनु पनि पायो, यहाँ अङ्कसङ्क थप्नु पनि पायो।
आउँदैन, 550 चाहिँ बनाउनु पर्यो।
550 बनाउनु पऱ्यो।
A few moments later.
Into गऱ्यो भने 25 अनि प्लस गऱ्यो भने 15, कसरी 550 आयो?
हुन्छ कि यहाँ 550
ल गरेर देखाउनुहोस् न, अनि अरू गर्छु। एकचोटि सिकाइदिनु न अनि अरू गर्छु।
एकचोटि सिकाइदिनु न अनि अरू गर्छु।
बात तो सही है।
भन्दा योभन्दा अरू छँदै छैन नि।
एकचोटि सिकाइदिनु, अरू पनि त निकाल्न पाइयो नि जति जति गरेर पनि। ल
ल के ल तिमीले गर न, अनि म लास्टमा आन्सर भन्छु, जानेनौ?
म त जानिनँ, म त खान्न, एउटा मात्र
ल यो खाऊ त्यसो भए, चरम चरम खाऊ। उजाउ अह अह यो आँगर त्यो त मैले पहिले भनेको होइन खानुपर्छ भनेर।
पहिला भन्नु न, त्यसपछि म पनि सोध्छु है त।
ल
म पनि सोध्छु है त।
ल
ल सबै खानु पऱ्यो एकैचोटि सबै।
काँचो पनि छ
हुन्न हुन्न, सब आँगा पनि कप्पा खाने भने चरम चरम छ भने। ल ल ल ल
छोरीको के यो मात्र खान्छु है।
ल छिटो ल। अह सबै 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 सबै।
देखा आपने लापरवाही का नतीजा है।
हुँदैन ल भन्नु भन्नु ल।
ल छोड यता हो। खै ढुङ्गा कहाँ फाल्यो?
खै त कहाँ फाल्यो? भर्खरै यहीँ थियो।
तिम्रै हातमा थियो नि।
यहीँ
यहाँ रहेछ। ल
ल हेर, 5 + 5 + 5 गर्दा कति भयो? 15 भयो होइन। अब यसैलाई तिमीले यसरी 45 545 + 5 गर्न पनि पायो कि?
के थाहा छ यो 4 हुन्छ भनेर?
के थाहा छ यो 4 हुन्छ भनेर?
मैले भनेको होइन, यसलाई जे पनि बनाउनु पायो भनेर, अङ्क नि बनाउनु पायो भनेको होइन मैले।
ल म सोध्छु तपाईँलाई होइन।
ल,
एउटा मान्छेले एउटा टी सर्ट 500मा बेचेर 500मा बेचेर 400 नाफा आयो कसरी?
500मा बेचेर 400 नाफा आयो कसरी?
अरे कहना क्या चाहते हो?
के रे त्यो तिमीले क्वेसन गर्न जानेनौ यार।
एउटा टी सर्टलाई कसरी हो? 500मा बेचे, 500मा लिएर 300 कि कतिमा, 400मा होला, 400 नाफा खाएको भनेको होइन? ए पान किनेर
कसरी हो? 500मा बेचे, 500मा लिएर 300 कि कतिमा, 400मा होला, 400 नाफा खाएको भनेको होइन? ए पान किनेर
Women.
पानै किनेको हो नि, पानै मलाई होइन होइन होइन, यस्तो क्वेसन मैले आन्सर नै भनिसकेँ, भन्नु त तपाईँलाई आउँछ भने।
मैले आन्सर नै भनिसकेँ, भन्नु त तपाईँलाई आउँछ भने।
500मा किनेर,
पानलाई 100मा किनेर भनेको,
पानलाई होइन कि 500मा किनेर 300मा बेच्दा 200 नाफा भयो कसरी भन्ने हो कि?
ए अँ
क्वेसनै थाहा छैन।
मैले बिर्सेछु कि, मलाई आउँथ्यो कि मैले बिर्सेछु।
जिन्दगीमा पहिलोचोटि क्वेसन सोध्ने मान्छेले हँसायो मलाई यार।
अनि अरू पनि आउँथ्यो मलाई, तर बिर्सेँ।
सोध न।
तर बिर्सेँ।
What?
होइन होइन, के अरे आउँथ्यो मलाई 500 500मा।
ल टक्क पारामा मम्मीले भाङ्गो सुकाउँदै हुनुहुन्छ। एक पाथी भाङ्गोको अर्डर आयो मम्मी।
ल हो र,
मलाई कहिलेसम्म हुन्छ भन्नु
भाङ त जम्मै ठटाएर बल्ल हो,
हो?
ठटाएर अनि त्यहाँ त बल्ल को को लग्ने, के के गर्ने, कति पाटी चाहिएको।
ठटाम न त, ठटाम न त,
अब काटे छैन त, यतिकन हो यो त।
एक पाथी निस्किन्छ के जे भयो नि।
एक पछि निस्किन्छ त, छन् त एक पछि छ के अरे, रसै रसको हुन्छ कि भाङ जम्मै मिसाउँछ। जम्मै काटेको छैन, काटेर कुखुरा कलुवा घर एउटा लटकपछि घर यसो यसो गर्नु ठिकै छ।
ल टक्क पारामा घाम पनि लागिसक्यो है।
मिलान
किन रिसाइयो र? नरिसाउ के? के भयो र? के भयो र? है यता हेर त, किन रिसाएको र? बजार जानु पाइनँ भनेर नरिसाउ के, जाम लाग्यो।
कहिले?
भोलि पर्सि काम सकेपछि यिनले फिल्म हेर्नु जाने भन्ने होइन कि, त्यही भएर यिनलाई रिस उठिन्छ अरे कि। मम्मीले काम सकेपछि जा भन्नुभएको अरे। नरिसाउ कि मेरो पुक्कुली, मेरो सानो, मेरो डल्लो भन्टो, नरिसाउ के।
म त
त्यो यस्तो हो कि त्यो शीतले कोदोहरू बिग्रिन्छ भनेर हो कि मम्मीले, नत्र त जान्दिनहुन्थ्यो कि। बुझ्यौ बुझ्यौ?
जान्न के जान्न,
कस्तो रिसाएको र कस्तो रिसो र, नाकको टुप्पामै छ क्या रिस त? ल हेर डल्लो,
नचल्नुहोस् त।
नरिसाउन, सानी नरिसाउन, मलाई फक्का
चनालाई डिसी त थाहा।
मलाई फकाउन आउँदैन।
सोह्र हात खै कुसकुस कुच्ची खाएर डेप्ची
कुसकुस कुच्ची खाएर डेप्ची।
कस्तो बिरालो जस्तो देखेको र। त्यसलाई बुझ के ठिक।
उठेर निनु के सल
उठेर निनु के सल।
त्यहाँ उठे हेलमेटको छेउमा तिमीलाई आऊ आऊ म लगाइदिन्छु तिमीलाई।
ल ल मलाई नलाउ कि। कस्तो राम्रो देखेको, यता हेर न, यता हेर न। बिरालो जस्तो देखियो।
ए पुछ्नु
धुनुपर्छ कि डल्लो।
पुछ्नु पहिला अलिअलि, अझ निधारमा पनि अझ।
सानी नरिसाउन, मलाई फकाउन आउँदैन। अघि थाहा कि तिमीले कालो लाउँछौ भन्ने, त्यो बदला लिनु पर्दैन कि।
खै म एकछिन एउटा टिकटकवाला त्यो गर्छु कि, एउटा टिकटकवाला
के टिकटकवाला
जे भने मैले टिकटकवाला गर्छु कि।
केही गर्नु पर्दैन भयो।
अनि यस्तो होइन, ए वा मैले वान मात्रै लगाइदिन्छु कि, एकचोटि मात्रै लगाइदिन्छु कि,
एकचोटि मात्र लगाइदिन्छु के।
सिम्बा गर्छु ल। खै फेरि म सिम्बा गराइदिन्छु।
सिममा त तिमी नै भयो नि। नसकिने भयो। बदला के आगे भाई, ये बदला के आग कभी भी नहीं बुझेगा ये।
म लगाइदिन्न क्या,
चलो चलो जाओ जाओ, म आउन्न, सरी, जानुहोस्।
आउनु न, म भात पकाउनु
भात पकाउनु।
आउनु न,
म त आउन्न के छ।
म गएपछि आउनु है त।
बदले के आगे भाई, ये रुला के रखेगा।
म पखाल्छु के, आउनु है।
मैले भनेको थिएँ नि यिनी कुरेर बस्यो नि भनेर, होइन? देख्नुभयो नि, मलाई थाहा थियो। अघि नै पाडाले यतातिर हेरिरहेको थियो कि मैले पाडालाई वाच गरेको थिएँ होइन, मलाई थाहा थियो नि, मलाई त्यो पाडाले हेर्ने बेलै शङ्का लागेको थियो कि।
मलाई हेरेको थियो,
अँ ये बदले कि आगे भाई, ये कभी भी नहीं बुझेगा। देखो देखो देखो, अरे देखो बुला रहा है वो मेरे को।
हेर्नु न, यसले हान्न लाग्यो, ल हेर हानेको हेर्नु यहाँ।
मेरो मालिकलाई कालो लगाइदिन्छस् भनेर होला नि।
म यहाँ आउनु पहिला,
भैँसी भैँसी त्यसलाई त्यसको उ गर्दा त्यसलाई देखिस्।
अझ देखेँ, आउनु एकछिन के, म लगाइदिन्न के जाम।
तिम्रो अवस्था देखेर अझ नै हाँसो लागिरहेको छ मलाई।
त्यो गरेपछि हुन्छ भने मेरो पनि पाला आउला नि।
कस्तो भएको थियो रे, ट्याक्क बिरालोको जस्तो भएको थियो नि।
त्यो आर्मीले यस्तो लडाइँ गर्ने लाग्दैन त्यस्तो,
ल तँलाई पक एक न एक दिन पालो आउला, एक न एक दिन पालो आउला तँलाई।
मेरो पनि पाला आउँछ।
ओ my God, ल एभ्री वान, आजको भ्लग चाहिँ यति नै है।
यति हो।
Thanks for watching.
End हो।
अलिअलि इन्टरटेनमेन्ट पनि भयो है, पक्कै भयो होला भन्छु म चाहिँ। यति भएपछि यहाँ बदलाको आगो अझै बलिरहेको छ दन्दनी है।
भइहाल्छ नि, यति भएपछि बल्याछ बल्याछ, कहाँ कतिखेर बल्छ भनेर थाहा छैन। केमा खाना त त्यो हाल्छ, यसो खानाइदियो।
ल अब चाहिँ हुन्छ, अब म टक्क खानासाना खाएर निस्किनु पर्ने हुन्छ बागलुङको लागि।
अब नलाउने रे पापीहरू त, अब हेरिदिनु मात्र पापीहरू।
यिनलाई अनि बागलुङ जाने भनेर रोहिन मजाले काम सक्ने अनि मलाई लिन बोलाउने हो कि अब बर्बाद भइहालिन्छ हामी।
म जान्न अब।
ल ओके, आजको भ्लग चाहिँ यति नै, हामी भोलि अर्को भ्लगमा भेटौँला टक्क लगाएर है।
कसले खिर खाने हो, कसले ऊ खाने हो, भात खाने हो।
अब यिनलाई बजार लैजानु हुन्थ्यो, म मम्मीले फेरि अब लगाइदियो,
सिम्बा नै छैन का
लगाइदिन्छ नि यिनले।
लगाइदिएको छैन क्या,
छ्या हेर्नु त
अझ मलाई लगाइदिने।
A few moments later.
Ending सीता भएर बस न यतापट्टि। Happy ending. सरर ल सही हो। Thanks for watching साथीभाइहरू, आजको भ्लग चाहिँ यति नै है। जस सुरु स्टार्ट जस्तो भयो भने इन्डिङ चाहिँ बवाल भयो क्या हाम्रो। बिचरा दुई दुईचोटि यता फर्क्यौ त खोइ। है है छोड न, मुखमा के बस्यो कि साह्रो लागेछ। Sorry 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 sorry.
नगर्नु, फेरि हान्नु भन्नु भएन। खै त्यो साबुन दिनु त, साबुन दिनु भने साबुन के त्यो सिकान सिकान फाल्दिनँ त। ऊ भरेको फुर्सद छैन ल।
सीता भएर बस न यतापट्टि। Happy ending. सरर ल सही हो। Thanks for watching साथीभाइहरू, आजको भ्लग चाहिँ यति नै है। जस सुरु स्टार्ट जस्तो भयो भने इन्डिङ चाहिँ बवाल भयो क्या हाम्रो। बिचरा दुई दुईचोटि यता फर्क्यौ त खोइ।